दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, प्रधानमन्त्रीलाई साथमा राखेर जेनजीले आगो ओकले भन्छन्। प्रधानमन्त्री सामु जेनजीको प्रश्न, एमालेको मती कहिले सुध्रिन्छ? दर्शकवृन्द, एमालेका नेता महेश बस्नेतले दिए ज्यान मार्ने धम्की। महेश बस्नेतको धम्कीप्रति आपत्ति, निष्पक्ष छानबिनको माग। आखिर कसलाई दिए त धम्की, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यस्ता छन् मन्त्री परिषद बैठकका 11 निर्णय। आउनु यसमा पुरा खबर। काभ्रे अदालतले खगेन्द्र सुनारसँग माग्यो 50,000 धरौटी। दर्शकवृन्द, दिनभर मध्यम वर्षा, रातिदेखि भारी वर्षाको सम्भावना। पिस्तोल र गोलीसहित काठमाडौँबाट दुई युवक पक्राउ। मोटरसाइकलसँग ठोकिँदा जीप दुर्घटना, 10 जना घाइते। दर्शकवृन्द, जेनजी र दलहरूले प्रधानमन्त्रीले भनिन्, हेर्दै जानुस् के के गर्दछौँ, थन्काएका फाइल खुल्छन् र काङ्ग्रेसका जेनजीहरूको माग, विधान संशोधन गरेर हाम्रा लागि ढोका खुला गरियोस्। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गतेको उथलपुथलपछि पहिलो पटक बुधबार जेनजी प्रतिनिधि उनीहरूको बलमा बनेको अन्तरिम सरकार र राजनीतिक दलहरू आम्ने सामने भए। प्रधानमन्त्री सुशीला कार्कीको पहलमा पहिलो पटक त्रिपक्षीय संवाद हुँदा घोचपेच पनि चल्यो। कतिपय अवस्थामा जेनजीकै कुरा पनि बाँझिन पुग्यो। शासक फेर्ने कि व्यवस्था भन्ने कुरामा जेनजीकै मत बाँझियो। त्रिपक्षीय यो संवाद पनि तीन कुरामा केन्द्रित रहेको थियो। दर्शकवृन्द, पहिलो संविधानको रक्षा गर्ने, जेनजी आन्दोलन संस्थागत गर्ने, निर्धारित समयमै निर्वाचन गर्ने, यी तीन कुरा भएको 5 घण्टा लामो छलफलमा पहिले जेनजीले आफ्ना कुराहरू राखे, त्यसपछि दलका प्रतिनिधि बोले। अन्तिममा प्रधानमन्त्री सुशीला कार्कीले सरकार पहल निचोडको व्याख्या गरिन्। दर्शकवृन्द, यो बैठक 14 जना जेनजी प्रतिनिधि थिए। 8 दलका दुई दुईजना प्रतिनिधि सरकारबाट प्रधानमन्त्री कार्की, सञ्चार मन्त्री जगदीश खरेल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा मन्त्री महावीर पुन उपस्थित थिए। पहिलोपटक दलसँग संवादमा आएका जेनजीले आफूहरू संविधान र व्यवस्था विरुद्ध नरहेको बताए। यो संविधान व्यवस्था रक्षा गरेर जान्छौँ, तर हाम्रो आन्दोलन संस्थागत गर्नुपर्छ, हाम्रा मुद्दा समाधान गर्नुपर्छ उनीहरूको भनाइरहेको छ। बैठकमा एमालेबाट महेश बार्तोला र क्षितिज थेबेले संसद पुनर्स्थापना गर्नुपर्ने कुरा राखेपछि जेनजी र प्रधानमन्त्री प्रतिवादमा उत्रिए। काङ्ग्रेस प्रतिनिधि डाक्टर प्रकाश शरण महतले भने संसद पुनर्स्थापना मुद्दा अदालतलाई छोडेर निर्वाचनको वातावरण बनाउनु पर्ने बताएका थिए। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र गुरुङ र मोहन कुमार श्रेष्ठले भने वर्तमान संविधान र व्यवस्था परिवर्तन कुरा उठाए। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत निर्वाचनमा जानुपर्ने धारणा राखेका छन्। दर्शकवृन्द, जेनजीले सोधे एमालेको मध्ये कहिले सुध्रिन। बैठकमा एमाले नेतासँग जेनजीहरू पनि खनिए। पहिले चरणमा 8 जना जेनजीले कुरा राखे, तर एमाले संसद पुनर्स्थापना हुनुपर्ने अडान लिएपछि दोस्रो चरण बोल्ने जेनजी कड्किए। जेनजी जेम्स कार्कीले अरू पार्टी त सुध्रिन खोजेको देखियो, तर एमालेको कहिले बुद्धि आउँछ भनेर प्रश्न गरेका थिए। उक्त कुरामा अन्यले पनि सहमति जनाउँदै हल्ला गरे। यसमा रक्षा बमले पनि साथ दिइन्। हाम्रो आन्दोलनलाई अरू पार्टीले स्वीकारेको देखिन्छ, तर एमाले अहिलेसम्म स्वीकारेको छैन। बमले भनिन्, एमाले कहिले सुध्रिन्छ, आफ्नो मत सुधार्नु पर्यो, अझै आफै राम्रो भनेर हुन्छ, अरूको कुरा स्वीकार्नु पर्दैन, सधैँ मै मता भएर चल्दैन भन्दै कडा दनक दिएका छन्। दर्शकवृन्द, त्यसपछि उपार्जुन राई र सागर ढकाल लगायतले देशमा सुशासन नआउनु र भ्रष्टाचार बढ्नुमा एमाले सहित ठूला दल नै दोषी रहेको ठोकुवा गर्दै आफ्ना कुरा राखे। यस विकृतिलाई सुधारेर अगाडि नबढे देशले थप जटिलता निम्ताउने पनि दुवैले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। समाजवादी प्रेस सङ्गठन नेपालले आस्था प्रकाशन प्रणालीका अध्यक्ष एवं जनआस्था साप्ताहिक प्रधान सम्पादक किशोर श्रेष्ठलाई ज्यान मार्ने धम्की दिएको घटनाप्रति कडा आपत्ति जनाएको छ। जनआस्था.com हिजो प्रकाशित एक समाचारलाई लिएर नेकपा एमालेका नेता महेश बस्नेत धम्कीपूर्ण चेतावनी दिएका थिए। दर्शकवृन्द, उक्त व्यवहारको भर्त्सना गर्दै समाजवादी प्रेस सङ्गठनले तत्काल निष्पक्ष छानबिन र दोषीलाई कडाभन्दा कडा कानुनी कारबाही गर्न सरकारसँग माग गरेका छन्। सङ्गठनका महासचिव रोहित दाहालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, समाजवादी प्रेस सङ्गठन नेपाल यस्तो अलोकतान्त्रिक, गैर राजनीतिक र आपराधिक प्रवृत्तिको कडा भर्सना गर्दछ। सत्य र तथ्यको पक्षमा कलम चलाउने पत्रकारहरूलाई धम्की र त्रासमा पार्ने प्रवृत्ति लोकतन्त्र जग कमजोर पार्ने जनाउँदै सङ्गठनको अध्यक्ष तथा प्रधान सम्पादक श्रेष्ठ लगायत सबै सञ्चारकर्मीले सुरक्षा सुनिश्चित गर्न राज्य जिम्मेवार बन्नुपर्ने ठहर गरेको छ। दर्शक प्रेस स्वतन्त्र लोकतन्त्रको आत्मा हो भन्दै विगतमा यसको संरक्षण सबै राजनीतिक दल र राज्य संयन्त्रको साझा दायित्व भएको पनि स्मरण गराएको छ। दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र समेत रहेका नेता बस्ने उद्योग मन्त्री रहेका बेला पोस्ता दाना खरिद सम्बन्धी एक निर्णयमा कैफियत देखिएको र उक्त विषयमा प्रहरीले अनुसन्धान तयारी गरिरहेको समाचार जनआस्था अनलाइनले हिजो प्रकाशित गरेको थियो। समाचारमा बस्नेलाई समेत अनुसन्धान दायरामा ल्याउने गरी अध्ययन अघि बढाइएको उल्लेख छ। सोही समाचार लिएर बस्नेले हिजो सामाजिक सञ्जाल फेसबुकमा धम्कीपूर्ण स्टार लेख्दै अध्यक्ष तथा प्रधान सम्पादक श्रेष्ठ समाचार पुष्टि गर्न सार्वजनिक चुनौती दिएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अभियन्ता खगेन्द्र सुनारसँग काभ्रेपलाञ्चोक जिल्ला अदालत 50,000 रुपियाँ धरोटी माग गरेको छ। काभ्रेपलाञ्चोक जिल्ला अदालतको सुरक्षादार इन्दिरा कार्कीले गिलालका अनुसार न्यायाधीश नागेन्द्र कुमार काला खेतीको इजलासले सुनारलाई 50,000 रुपियाँ धरोटी तारेकमा छाड्ने आदेश गरेको हो। दर्शकवृन्द, उक्त आदेश लगत्तै सुनारले 50,000 रुपियाँ बुझाइसकेको उनले बताएका छन्। अधिवक्ता मनिष गौतम जाहेरले वादी नेपाल सरकार र प्रतिवादी खगेन्द्र सुनार भएको विद्युत इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गत कसुर मुद्दामा सुनार बिहिबार अदालतमा उपस्थित भएका थिए। गत साउन 2 गते उनी विरुद्ध जारी परेपछि साउन 5 गते अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। प्रहरीले उनलाई पक्राउ नगरेको अवस्थामा उनी फरार अभियुक्त थिए। उनी फरार अभियुक्त रहेको समाचार आइसकेपछि सुनार बिहिबार आफै अदालतमा उपस्थित भएका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सरकार चुनावमा केन्द्रित रहेको बताएकी छन्। बुधबार प्रधानमन्त्री सरकार निवास बालुवाटारमा आयोजित त्रिपक्षीय संवाद सम्पन्न मन्तव्य राख्दै उनले प्रत्येक दिन छलफल र गृह कार्य गर्ने प्रतिबद्धता पनि जनाएकी छन्। उनले भनेकी छिन्, कामको प्रगति विवरण लिन्छौँ, समस्याहरू फुकाउन लागिपरेका छौँ, अविश्वासहरू चिर्दै विश्वासको वातावरण बनाउँदैछौँ, आत्मविश्वास उठाउँदैछौँ। उनी थप्छिन्, प्रहरीको मनोबल पनि बढ्छ, भागेका कैदीबन्दीहरू पनि समातिन्छन्। दर्शक पनि विगतमा मनोबल गिराउन लागेकाहरू अहिले मनोबल कुरा गरिरहेको भनेर उनले कटाक्ष समेत गरेकी छन्। 35 वर्ष मनोबल गिराउन लागिपरेकाहरू अहिले मनोबल कुरा गरेको पनि दुख देख्छु उनले भनेकी छन्। भ्रष्टाचार, शोषण र विभेदले खस्किएको मनोबल एकै महिनामा हामी कसरी उठाउँछौँ, तर हामी मनोबल उठाउन लागेका छौँ, उठ्छ किनकि हामी सपार्ने दिशामा छौँ, प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले जेनजी उमेर समूहका प्रतिनिधिमूलक युवाहरूको विधान संशोधन गरेर आफूहरूको प्रवेशको लागि ढोका फराकिलो बनाउन माग गरेका छन्। काङ्ग्रेस पार्टीको युवाहरूलाई फर्काउनको लागि पनि केन्द्रीय समितिको बैठकले विधानमा संशोधन ढोका खोलेर पार्टीको सबै तहमा प्रतिस्पर्धा मार्फत जेनजी उमेर समूहका प्रतिनिधि सुनिश्चित गराउने प्रावधान व्यवस्थापन गरिनुपर्ने उनीहरूको माग रहेको छ। उनीहरू साथै दर्शकवृन्द, उनीहरूले अघि सारेको ह्यासट्यागमा जेनजी फर 7D रहेको छ। 7D भनेको democracy, development, dedication, degree, discipline, delivery र डिजिटल ट्रान्सफर्मेसन रहेको छ। उनीहरूले जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका युवाहरूप्रति साँचो श्रद्धाञ्जलीका लागि देशमा विद्यमान भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापित गर्नुपर्ने बटम लाइन बनाएका छन्। उनीहरूले अब सबै बदलिनुपर्ने र सबै मिलेर देश बदल्नुपर्ने अपिल समेत गरेका छन्। दर्शकवृन्द, काठमाडौँको ढल्कुबरबाट प्रहरीले पिस्तोल र त्यसमा लाग्ने गोलीसहित दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नुवाकोट लिखु गाउँपालिका 6 घर भई हाल काठमाडौँ महानगरपालिका 17 नयाँ बजार बस्दै आएका 23 वर्षीय समीर श्रेष्ठ र काभ्रे पलाञ्चोकको पनौती नगरपालिका 10 खोपासी घर भई हाल काठमाडौँ 16 क्षेत्रपाटी बस्ने 23 वर्षीय एलेक्स नेपाली रहेका छन्। प्रहरीले उनीहरूको साथबाट एक थान पिस्तोल, एक थान म्यागजिन र 12 राउन्ड गोली बरामद गरेको जानकारी दिएको छ। पक्राउ परेका दुवैजनाले हात हतियार तथा खर खजना सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। दर्शकवृन्द, 5 थर 13 थुमको 28बाट झापा वृत्तमा जाँदै गरेको जीप र इलामबाट पाँचथरतर्फ आउँदै गरेको मोटरसाइकल आपसमा ठोकिँदा 10 जना घाइते भएका छन्। मे 1 ज 3137 नम्बरको बलेरो र प्रदेश 101 016 प 1376 नम्बर 2 मोटरसाइकल मेची राजमार्ग अन्तर्गत इलामको देउमाई नगरपालिका 1 कुखुरे भन्ने स्थानमा ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। दुर्घटनामा झापाको वृत्तमान नगरपालिका 6 गरामुनिकी 30 वर्षीय सुशीला तिमल्सिना, 13 थुम 28 1 का 65 वर्षीय छविलाल गुरुङ, 30 वर्षीय प्रकाश शेर्पा, ताप्लेजुङ 28 त्रिवेणी 1 निगुरादिनकी 64 वर्षीय डम्बर कुमारी गुरुङ, 30 वर्षीय इन्द्र गुरुङ, 28 वर्षीय अञ्जना गुरुङ, धनकुटाकी 32 वर्षीय सुषमा लिम्बू, पाथर फालुङ 6 सिद्धिनकी 23 वर्षीय असिना तामाङ, झापा बुद्धि शान्ति 4 जयपुरकी 27 वर्षीय चन्द्रकला कालीकोटे र मोटरसाइकल चालक पाथर हिलहाङ 6 का 36 वर्षीय लक्ष्मीप्रसाद मैलाली घाइते भएका छन्। इलाका प्रहरीका अनुसार घाइतेमध्ये सुशीला तिमल्सिनाको अवस्था जटिल रहेको छ भने अन्य घाइतेको अवस्था सामान्य रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द दिनभर मध्यम वर्षा भएपछि आज रातदेखि भारी वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार 24 घण्टा अवधिभर 40 मिलिमिटर वर्षा भएको छ। यसलाई मध्यम वर्षा भनिन्छ। 50 मिलिमिटर वर्षा पुगेपछि मात्रै भारी वर्षा भन्न मिल्छ। मौसमविद अधिकारीले भने आज रातिबाट भने भारी वर्षा हुने सम्भावना रहेको छ। उनले आज दिनभर बागमती, कोशी, मध्य प्रदेश लगायत क्षेत्रमा मध्यम वर्षा भइरहेको बताएका छन्, जसमा गण्डकी र लुम्बिनी स्थान विशेष फाटफुट पानी परेको उनले जानकारी दिए। त्यसै गरी गण्डकी बागमती प्रदेशका उच्च हिमाली भेगमा हिमपात सहितको वर्षा भएको छ। दर्शकवृन्द बुधबारदेखि परेको वर्षा कार्तिक 15 गते शनिबारसम्म रहने मौसम विज्ञान विभागले जनाएको छ। यसका लागि सतर्कता अपनाएर सुरक्षित हुन आह्वान समेत गरिएको छ। नेपालमा पदयात्राका लागि जाँदा मौसमबारे जानकारी लिएर हिँड्न अनुरोध विभागले गरेको छ। साथै दर्शकवृन्द त्यसै गरी धान काट्ने समय रहेकोले काट्न बाँकी रहेका किसानले मौसमको अवस्था हेरेर मात्रै धान काट्न सुझाव दिएका छन्। भारी वर्षाको सम्भावना भएकोले धान काटिहाल्ने अवस्था नरहेको मौसमविदको सुझाव रहेको छ।